गरिबीको मापनलाई विभिन्न हिसाबले मूलत आयमूलक, मानवीय र सामाजिक वञ्चितीकरणको पर्सपेक्टिभबाट यो हेर्न सकिन्छ, मापन गर्न सकिन्छ। हाम्रा विभिन्न हैन दस्तावेजहरूले यो मापनका आधारहरू निर्धारण गरेका छन्। मूलत कस्ट बेस्ड पोभर्टी लाइन भने कति पैसा कमायो भने, न्यूनतम पैसा कमायो भने गरिबीको रेखाबाट माथि हुने भन्ने चाहिँ सूचक हो। यसमा 72,908 वार्षिकभन्दा कम चाहिँ आम्दानी भएको व्यक्ति चाहिँ गरिब हो भनेर परिभाषीकरण गरिएको छ, होइन। फुड बेसमा प्रति व्यक्ति 2236 क्यालोरी उपभोग गर्ने अवस्था, होइन। यो कस्ट बेस पोभर्टी लाइनलाई यो चौथो जीवनस्तर सर्वेक्षणले यो चाहिँ यो आधार सिर्जना गरेको छ। मानवीय गरिबीमा मूलतः एचडिआई, होइन, जेन्डर इक्विटी, डिजेबिलिटी एन्ड सोसल इन्क्लुजनका पक्षहरू, होइन। र सामाजिक वञ्चितीकरणमा साधन स्रोत माथिको पहुँच, राजनीतिक पहुँच एवं निर्णय प्रक्रियामा सहभागिता, सामाजिक मूल प्रवाहीकरण, मानव उचित जीवनयापन, मानवाधिकार जस्ता पक्षहरूमा के छ अवस्था भन्ने कुराले पनि गरिबीको अवस्था पहिचान गर्छ भन्ने हो, होइन। गरिबीले प्रभाव पार्ने क्षेत्रहरू कहाँ त भन्दा ओभरअल गभर्नेन्स, डेभलपमेन्ट र डेलिभरीमा, शासनमा, विकासमा र सेवा प्रवाहमा, समग्र शासकीय गतिविधिहरूको सञ्चालनमा यो चाहिँ प्रभाव पार्छ, होइन। गरिबीलाई न्यूनीकरण गर्नका लागि इन्टरभेन गर्नुपर्ने क्षेत्रहरू कहाँ कहाँ हुन् भन्दा विगत पनि हामीले विभिन्न सन्दर्भमा कुरा गरिराखेका हुन्छौँ। पोलिसी, स्ट्रक्चर र बिहेभियरमा त्यो भन्न सकिन्छ। ओभरअल शासनका जति पनि क्रियाकलापहरू हुन्छन् अथवा हाम्रो कोर्स अफ कन्टेन्टका जति पनि टपिक्सहरू छन् तिनीहरूलाई रिफर्म कसरी गर्ने भन्यो भने त्यो चाहिँ एकदम ब्रोडली पोलिसीमा, स्ट्रक्चरमा र बिहेभियरमा गर्ने भन्दा हुन्छ। गरिबीमा पनि ठ्याक्कै मिल्छ त्यो, होइन। पोलिसीमा हामीले ब्रोड पोलिसी अवलम्बन गरिराखेका छौँ, तर डिप पोलिसीमा जानु पर्यो। को मान्छे चाहिँ गरिब हो त पहिचान गरेर अनि उनीहरूको रुट कज एनालाइसिसका आधारमा अनि इन्टरभेन गर्नु पर्यो। त्यस्तो किसिमको पोलिसी चाहियो भन्ने हो। स्ट्रक्चरमा के गर्ने? होल अफ the गभर्नेन्सहरूको सिनर्जी इफेक्ट प्राप्त गर्ने खालको स्ट्रक्चर तयार गर्ने, होइन। अब अन्तर्त सरकारहरूको प्रभावकारिताका विषयहरू, होइन, अनि सरकार र निजी क्षेत्रको चाहिँ समन्वय र सहकार्यका विषयहरू, निजी क्षेत्रको विकास र समृद्धि मार्फत, होइन। अब अहिलेको चाहिँ ग्लोबल गभर्नेन्सको ट्रेन्ड अनुसार ट्र्याक टु डिप्लोमेसी गर्न सक्ने सामर्थ्य विकास, ट्र्याक टु डिप्लोमेसी मार्फत के हुन्छ? लगानी मैत्री वातावरण सिर्जना हुन्छ, एफडिआई बढ्छ, आर्थिक क्रियाकलापहरू वृद्धि हुन्छन्, त्यो भयो भने रोजगारी अवसर सिर्जना हुन्छ। रोजगारी अवसर सिर्जना भयो भने त्यो भिसियस सपोर्ट, होइन, जुन भिसियस साइकलको इफेक्टहरू छ त्यो हुँदैन। बिहेभियर भनेको अघि हामीले भन्यौँ व्यक्ति आफ्नै कारणले गरिब हुन्छ, होइन, सामाजिक सांस्कृतिक चाहिँ व्यवहारका कारणले गरिब हुन्छ, सामाजिक सांस्कृतिक सम्बन्धका कारणले गरिब हुन्छ, होइन। भनेपछि बिहेभियरल पार्ट अघि हामीले भने नैतिकता, जवाबदेहिता पक्ष कमजोर भएर चाहिँ गरिब हुन्छ, गरिब बन्छ। भनेपछि के भयो? पोलिसी, स्ट्रक्चर र बिहेभियरमा इन्टरभेन गर्नुपर्छ भनेर ब्रोडली पनि हेर्न सकिन्छ। त्यसै गरिबी न्यूनीकरणका लागि कसले प्रयास गर्ने भन्दा सबैले होल अफ the governance एक्टर्सले प्रयास गर्ने, इभन इन्डिभिजुअल पिपुल समेतले, होइन। अब गरिबीको रेखामा रहेको सङ्ख्यालाई तुलनात्मक रूपमा हेर्दा 75-76मा 18.7 रहेकोमा 79-80मा 20.3 पुगेको छ, होइन। गरिबी बढ्दो छ। हामीले 2100मा यो भिजन चाहिँ 2100को सन्दर्भमा विक्रम 2100मा हामीले शून्यमा जाने लक्ष्य राखेका छौँ, होइन, राखेका छौँ। अब आजकै तपाईँ एउटा कान्तिपुरमा हेर्नु होला, त्यहाँ नेपालको लागि जनसाङ्ख्यिक लाभांश 2108सम्म मात्र सालसम्म मात्र भनेको छ। 78 सालदेखि सुरु भएको लाभांश अब 2108देखि अन्त्य हुन्छ भनेको छ। भनेपछि अब 2108सम्म पाउनुपर्ने लाभांश जुन डेमोग्राफिक डिभिडेन्ट हो त्यसलाई हामीले क्यास गर्न सकिराखेका छैनौँ र अझै पनि हामीसँग समय छ, त्यो पनि गर्न सकेनौँ भने अनि हामीले विगतमा सामाजिक सुरक्षाको बारेमा चर्चा गरेका थियौँ कि सामाजिक सुरक्षाको भार बढ्दो छ, हामी बुढ्यौली एजमा चाहिँ अवस्थामा प्रवेश गर्दैछौँ। अनि यो डेमोग्राफिक डिभिडेन्डको पिरियडलाई नै हामी युटिलाइज गर्न सकेनौँ भने अनि कसरी फेरि गरिबी निवारण 2100मा हामी झार्ने, शून्यमा झार्ने लक्ष्य चाहिँ पुरा हुने हो त, होइन? त्यो पनि गाह्रो छ। त्यसर्थ मैले रातो लगाएको है। यो चाहिँ यसको लागि धेरै इन्टरभेन गर्न जरुरी छ। हामीले लक्ष्य चाहिँ राख्यौँ, तर लक्ष्य प्राप्तिका लागि हामीले गर्नुपर्ने इन्टरभेन्सनहरूमा मल्टी डाइमेन्सनल पर्सपेक्टिभबाट गर्नु जरुरी छ। अब गरिबी के कारणले हुन्छ त मान्छे, होइन?
किन चाहिँ गरिब हुन्छ हैन, त्यो किसिमले त्यो दृष्टिबाट विश्लेषण गर्दा मैले केही यहाँ विषय राखेको छु हैन। मूलत यो डिस्क्रिमिनेसनका कारणले गरिब हुन्छ मान्छे, सामाजिक सांस्कृतिक विभेदका कारणले, व्यवहारका कारणले हैन, त्यो समावेशीकरण चाहिँ को अवस्था सिर्जना नभएका कारणले हैन। हामीले अहिले के गरिरहेको छौँ, सङ्ख्यात्मक हिसाबले समावेशीकरणमा हाम्रो राम्रै छ भन्दैछौँ, हामी सुधार हुँदैछ भन्दैछौँ, तर त्यो सङ्ख्याभित्रको पनि गुणस्तरमा ठुलो कमजोरी छ। जाति हिसाबले लैङ्गिक विभेद चाहिँ जाति लैङ्गिक विभेद, लैङ्गिक हिंसा हैन, यस्ता पक्षहरू यो डिस्क्रिमिनेसनभित्र पर्दछन्। जातीय विभेद, लैङ्गिक विभेद हैन। अब दलितहरू जाति हिसाबले सबैभन्दा गरिबहरू चाहिँ दलित छन्, 46% दलित गरिब छन् भनिएको छ। किन भन्दा त्यो चाहिँ यो हाम्रो समाज संस्कृतिले नै त्यो दलितलाई हेर्ने व्यवहार दृष्टिकोण अझै पनि हामीले हटाउन सकिराखेका छौँ। यसले गर्दा के भयो, एबिलिटी, अपर्च्युनिटी र डिग्निटी अपेक्षित नभएका कारणले गर्दा दलितहरूलाई असर परिराखेको हो। आरक्षणभित्रको अपहरण कायमै छ। हामीले समावेशीकरणको अवस्था पनि सिर्जना गर्न सकेनौँ। दलितहरू पनि हामीले त्यस्ता दलितहरूको हामीले चाहिँ लाई मेनस्ट्रिम गर्न खोजेका हो जो दलित अहिले पनि अपहेलित हुनु परेको छ हैन। तिनीहरूलाई हामीले चाहिँ राजनीति अथवा प्रशासनको मूलधारमा ल्याउने गरी समावेशीकरण यो आरक्षणको नीति अवलम्बन गरे पनि त्योभित्र पनि इलाइट क्याप्चरिङ छ भन्ने आलोचना छ। इलाइट क्याप्चरिङ सबै चाहिँ यो आरक्षण समूहभित्र छ, त्यसमा दलितमा नहुने कुरा भएन। यसर्थ इलाइट क्याप्चरिङ भयो, जो फनेलिङ हुन सकेन, जो टार्गेटेड ग्रुप हो, स्पेसलाइज इन्टरभेन गर्नुपर्ने ग्रुप होइन, त्यो ग्रुप चाहिँ अहिले पनि यो डिस्क्रिमिनेसनमा छ, त्यो कारणले गरिबी कायमै छ भन्ने हो। अर्को जमिनको पहुँच होइन, जमिन चाहिँ तपाईँको यो आर्थिक क्रियाकलापको प्रमुख स्रोत हो, चाहिँ क्षेत्र हो, साधन हो, अनि जसमा इक्विटेबल पहुँच नभएको कारणले गर्दा गरिबी कायम छ भन्ने। 9% धनीसँग 47% जमिन छ, 25% जनसङ्ख्याको आफ्नो जमिन छैन, 63% गरिबसँग 17% मात्रै जमिन छ र ग्रामीण क्षेत्रमा बस्ने 85% जनसङ्ख्याको थोरै जमिन छ भन्ने तथ्याङ्क छ हैन। यो जमिन चाहिँ के हो भने साथीहरू, जस्तै पैसा कुनै पनि व्यक्तिले जति पनि कमाउन सक्छ, पैसा कमाउनुको लिमिटेसन छैन हो। एउटा चाहिँ लिगल बाटोबाट होइन, कानुनी रूपमा वैध तरिकाले कुनै पनि व्यक्तिले जति पैसा कमाए पनि हुन्छ, अर्बौँ खर्बौँ जति पैसा कमाए पनि हुन्छ। तर जमिन चाहिँ एउटा व्यक्तिले मसँग पैसा छ भन्दैमा उसले चाहे जति किन्न सक्दैन। जमिनको चाहिँ हदबन्दी गरिएको छ नि, किन भन्नु होइन, के जमिन चाहिँ मान्छेले चाहेको जति किन्न सक्दैन, उसको सम्पत्तिको हक होइन जमिनको सन्दर्भमा होइन भन्दा जमिन चाहिँ राज्यले हदबन्दी लगाउँछ, निश्चित क्षेत्रफलभन्दा बढी व्यक्तिको स्वामित्वमा राख्न नहुने। त्यो किन भन्दा त्यो जमिनको बाँडफाँड चाहिँ समन्यायिक होस् है, सन्तुलित होस् है, सबै नागरिकहरूको चाहिँ स्वामित्वमा जग्गा केही न केही होस् भन्ने मान्यता हो। किनभने यो गरिबी लगायतका जति पनि आर्थिक क्रियाकलापहरू हुन्छन्, गरिबी न्यूनीकरण अथवा का लागि होइन, आर्थिक क्रियाकलापहरूको सुरुवातको आधार भनेको जमिन हो। यद्यपि हाम्रो सन्दर्भमा जमिनको बाँडफाँड पनि इक्विटेबल नभएका कारणले गर्दा गरिबी कायमै रहेको छ भन्न सकिन्छ। अर्को भौगोलिक अवस्था, 90% गरिब ग्रामीण इलाकामा बस्छन्, बजार पहुँच भएको जनसङ्ख्या 72.7% छ होइन। यो भौगोलिक अवस्थाले गर्दा अहिले पछिल्लो सन्दर्भमा अब भौगोलिक जटिलताका कारणले, विकटताका कारणले मानिसहरू तराईतिर झरे, सुगमतिर झरे, तर विकास चाहिँ गाउँतिर गयो, त्यो अवस्था देखिन्छ। विकास गए पनि मानिसहरूको जीवन स्तरसँग आबद्ध हुने गरी विकासात्मक गतिविधिहरू सञ्चालन सकिराखेका छैनन्। अब अहिले गाउँ गाउँमा मोटरेबल एक्सेस भयो, पिच बाटाहरू भए, तर मान्छेहरू कोही पनि छैन, सुनसान छ सडक होइन। त्यो सडकसँग त्यहाँको मानिसहरूको जीवन स्तर, जीविकोपार्जन, उद्यमशीलतालाई आबद्ध गर्न सकियो भने मात्रै चाहिँ दुर्गम ठाउँमा, ग्रामीण इलाकामा होइन, पहाड मानिसहरू बस्ने अवस्था देखिन्छ। अहिले त्यो देखिँदैन, मानिसहरू सबै तराई झरे, सुगम ठाउँमा झरे, तर विकास चाहिँ ग्रामीण क्षेत्रमा गइरहेको छ। विपद मौसम होइन, यो चाहिँ विपद जोखिमको कारणले अघि पनि हामीले कुरा गऱ्यौँ, जिडिपीको चाहिँ एभ्री इयर 4%को लस भइरहेको छ यो विपदका कारणले होइन। 2070 सम्ममा, सन् 2070 सम्ममा जलवायु परिवर्तनको असरले जिडिपीको करिब 17% क्षति हुने अनुमान एडिबीले गरेको छ। यो मौसमको हिसाबले हेर्दा पनि हिउँदमा 17.56% गरिबी हुने, वर्षामा 22.5, सुक्खा मौसममा 20.87% गरिबी हुने देखिन्छ होइन। भनेपछि सुक्खा मौसमका कारणले गरिबीको सङ्ख्या बढिराखेको छ भन्ने हो होइन। यसर्थ हाम्रो गभर्नेन्सको प्रभावकारिता होइन, सिँचाइ व्यवस्थापनहरूमा हुनुपर्नेमा त्यो हुन सकिराखेको छैन। तसर्थ सुक्खा मौसमका कारणले अन्नबालीहरूको उत्पादनमा आउने कमीका कारणले गरिबीको सङ्ख्या बढिराखेको छ। अब जलवायु परिवर्तनको कारणले त अब जुनसुकै मौसममा, हिउँदमा या बर्खामा पनि त्यसको प्रभाव पर्ने, कृषि उत्पादनहरू घट्ने, मानव स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने, यी कारणहरूले गर्दा, यी विपद जोखिम र मौसमको अवस्थाका कारणले गर्दा गरिबी चाहिँ को अवस्था सिर्जना भएको छ। अर्को कमजोर शासकीय प्रबन्ध होइन। अब सङ्घीयताको सबलीकरण, सङ्घीयताको सफल कार्यान्वयनका विषयहरू, तीन तहका सरकारहरूको चाहिँ एउटा समन्वय सहकार्य सहअस्तित्वको अवस्था होइन, त्यसले चाहिँ समग्र शासकीय दक्षतामा चाहिँ प्रभावकारिता आउनुपर्ने पक्षहरूमा समस्या छ, जसले गर्दा गरिबी अपेक्षित रूपमा न्यूनीकरण हुन सकेको छैन। अब हामी योजनाहरूकै सन्दर्भमा दर्ता विवादहरू छन् होइन। अब साना साना आयोजनाहरू पनि सङ्घीय सरकारले गर्ने, विभिन्न स्वार्थका आधारमा गर्ने, स्वार्थ समूहहरूले परिचालन गर्ने, यस्ता विषयहरूले गर्दा समग्रमा गरिबी लक्षित कार्यक्रमहरू सञ्चालन सकेनन् भन्ने हो। सिपिआई इन्डिकेटर, यो अनियमितता, भ्रष्टाचार, नैतिकताको हिसाबले हामी कमजोर छौँ होइन। यो सिपिआई इन्डिकेटर्समा पनि हाम्रो अब यो कमजोरीहरू बढ्दैछ। शासनले, शासकीय प्रबन्धले यो ब्ल्याङ्केट एप्रोचमा इन्टरभेन गर्न खोजिराखेको छ। को गरिब हो, किन गरिब भयो भन्ने कुरा थाहा नदिकन सबै गरिबको लागि एउटै किसिमको इन्टरभेन्सन जुन सप्लाई ड्रिभन गरिराखेको छ, यसले पनि गरिबी निवारण अपेक्षित हुन सकेका छैन। बेनिफिसियरी म्यापिङ गर्न सकेका छैनौँ। इकोनोमिक डिप्राइभेसनको अवस्था छ। यो उत्पादनका साधनहरूमा गरिबको पहुँच छैन होइन। जमिन, श्रम, रोजगारी, कर्जा जुन हुन् उत्पादनका प्रमुख साधनहरू, तिनीहरूमा गरिबको पहुँच छैन। अनि लोकल स्किल, टेक्नोलोजी र मार्केटलाई चाहिँ प्रमोट गर्न सकिएको छैन। एग्रिकल्चर, अब हाम्रो चाहिँ ठुलो सङ्ख्या 60-61% जनसङ्ख्या चाहिँ आबद्ध भएको कृषि क्षेत्र, त्यसमा हाम्रो फोकस छैन। हामीले हिजो कुनै सन्दर्भमा कुरा गऱ्यौँ कि नेपालको समग्र योजना प्रणालीमा डिफल्ट छ भन्दै गर्दा लगानीको प्राथमिकता नै निर्धारण गर्न सकेनौँ हामीले भन्दै गर्दा कृषिमा इस्तानबुल प्लान अफ एक्सन जो धनी मुलुकहरूको यो चाहिँ एलडिसिजहरूको रिफर्मका लागि गठन गरिएको एउटा फोरम हो, त्यसले चाहिँ कुनै पनि देशले एलडिसिजले मूलत होइन, लिस्ट डेभलपमेन्ट कन्ट्रिजहरूले विकास र समृद्धिको यात्रा तय गर्ने हो भने कृषिमा कम्तीमा 10% बजेटको कुल बजेटको करिब 10% चाहिँ एलोकेसन गर्नुपर्छ, खर्च गर्नुपर्छ कृषिमा भनेको छ। तर हामी एभरेजमा 3%को खर्चको अवस्था छ, एलोकेसनको अवस्था छ कृषिमा होइन। यसर्थ कृषिमा आबद्ध भएका ठुलो जनसङ्ख्या र उनीहरूलाई कृषि क्षेत्रमा चाहिँ लगानी बढाएर कृषिको आधुनिकीकरण, व्यावसायीकरण, औद्योगिकरण अवस्था सिर्जना मार्फत हामी गरिबी न्यूनीकरण गर्न सक्छौँ, त्यसतर्फ हाम्रो ध्यान हुन सकेको छैन। त्यो कारणले गर्दा पनि यो निर्वाहमुखी कृषिका कारणले गर्दा पनि यो गरिबी अपेक्षित न्यूनीकरण हुन सकेका छैन। हाम्रो अरू प्रोडक्टिभ सेक्टरहरू पनि छन्, इन्डस्ट्री होइन, उत्पादनमूलक उद्योग, टुरिज्म, हाइड्रो, जुन हाम्रो पोटेन्सियल सेक्टरहरू हुन्, यसले चाहिँ समग्र जियोपोलिटिकल ब्यालेन्स पनि अब गर्ने अवस्था छ। यद्यपि हामीले त्यो अझै फोकस गर्न सकिराखेका छैनौँ। टुरिज्ममा भर्खरै इन्डियाको महाकुम्भ मेला तपाईँहरूले अब कतिपय जानुभयो होला, सुन्नुभयो होला होइन, 60 करोड मानिसहरूले भ्रमण गरे। त्यो निश्चित 45 यो चाहिँ 2 महिनाको पिरियडमा 60 करोड होइन। यो किसिमको त्यो चाहिँ पर्यटनलाई ब्रान्डिङ गर्न सक्नुपर्ने अवस्था छ। हाम्रोमा 10-12 लाख पर्यटक आउने हुन् वर्षभरिमा, अब कुम्भ मेलामा 60 करोड मानिसहरू जम्मा भए भनेपछि हेर्नुहोस् न, त्यसले समग्र टुरिज्म इकोनोमी होइन मा पार्ने प्रभाव, त्यस्ता किसिमका हामीले चाहिँ ब्रान्डिङ गर्न सक्ने खालका यो टुरिज्म इन्टरभेन्सनहरू गर्न सकिराखेका छैनौँ। हाइड्रो अर्को हाम्रो चाहिँ जियोपोलिटिकल हिसाबले अत्यन्तै पोटेन्सियल सेक्टर हो, त्यसतर्फ पनि हामीले चाहिँ लगानी, वैदेशिक लगानीलाई आकर्षित गर्न सकिराखेका छैनौँ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन उद्यमशीलता विकासका लागि यो स्टार्टअप इकोसिस्टम सञ्चालन गर्न सकेनन् होइन। सामाजिक सुरक्षा र संरक्षण पनि के भयो, यो उत्पादनशील बन्न नसकेका कारणले गर्दा गरिबी न्यूनीकरण अपेक्षित हुन सकेन। सामाजिक सुरक्षा चाहिँ यो श्रम रोजगारी उद्यमशीलतामा आबद्ध हुन सकेन, केवल क्यास बेस क्यास ट्रान्सफरमै बढी केन्द्रित भयो। अर्को राजनीतिक स्थिरता होइन, यो प्रमुख कारणहरू हुन्। गरिबी निवारणका लागि विकास र समृद्धिमा फोकस हुनुपर्ने अवस्थामा हामी सरकार गठन फेरबदलमै बढी केन्द्रित छ हाम्रो संस्कार, हाम्रो राजनीतिक संस्कार। एकै वर्षमा पाँचौँ सरकार भनेर यहाँ कोशी प्रदेशको एउटा समाचार लिएर राखेको छु। एक वर्षमा 5 पटकसम्म सरकार फेरिने भएपछि अनि पोलिसी स्टेबिलिटी कसरी हुन्छ, समग्र गभर्नेन्सको इफेक्टिभनेस कसरी हुन्छ होइन। समावेशीकरणको अप्रभावकारिता होइन, समावेशीकरणको सङ्ख्यामा सुधार भए पनि सङ्ख्याभित्रको गुणस्तर अपेक्षित छैन। निरक्षरहरू बढी गरिब छन् होइन, 32.32। पेसाका आधारमा बढी गरिबी कृषिमा छ, 37.81% चाहिँ गरिबहरू कृषि क्षेत्रमा छन्। त्यस भएर नै हामीले कृषिमा लगानी बढाउने होइन, कृषिलाई उत्पादनमूलक उद्योगसँगको ब्याकवर्ड फरवर्ड लिङ्केज कायम गर्ने होइन, कृषिको आधुनिकीकरण, व्यावसायीकरण, औद्योगिकरणमा जोड दिने गर्न जरुरी देखिन्छ। तपाईँको विकसित मुलुकहरू हेर्ने हो भने होइन, जति पनि विकसित मुलुकहरूको इतिहासहरू छ तिनीहरूको विकासको आधार भनेकै कृषिको लगानी, कृषिको आधुनिकीकरण हो। हामीले जस्तै चर्चा गरेका थियौँ कि नेपालभन्दा 5 वर्ष पछाडि यो योजनाबद्ध विकासको सुरुवात गरेको कोरिया, दक्षिण कोरिया को पर क्यापिटा आजको दिनमा $34,000 प्लस रहेको छ। उसको आधार के हो भने कृषिको आधुनिकीकरण नै हो। कृषिको आधुनिकीकरणबाट उसले समृद्धिको ठुलो फड्को मारेको देखिन्छ हैन। गरिबी सम्बन्धी केही यो नेपाल जीवनस्तर सर्वेक्षण 1980 ले उल्लेख गरे अनुसारका केही तथ्याङ्कहरू छन् हैन। गरिबी चाहिँ अब 20.27% छ। अनि अब सहरी क्षेत्रमा 12.23 हैन, ग्रामीण क्षेत्रमा 28.0, बहुआयामिक गरिबीको तीव्रता इन्टेन्सिटी चाहिँ 42.5% लगायतका तथ्याङ्कहरू यो आर्थिक सर्वेक्षणमा अथवा चौथो जीवनस्तर सर्वेक्षणको प्रतिवेदनहरूमा छन्। प्रदेशगत रूपमा हेर्दा बहुआयामिक गरिबी भनेको अब अघि हामीले आयमूलक, मानवीय र सामाजिक वञ्चितीकरणको कुरा गरिरहेका छौँ। यी सबैको समग्रता नै बहुआयामिक गरिबी हो, होइन। हामी सामान्यतया गरिबीको चाहिँ आयमूलक गरिबीको आधारमा मापन गर्ने गर्छौँ। वार्षिक अघि हामीले भनेको 72,000 भन्दा कम आय हुनेलाई प्रत्यक्ष गरिबीको परिभाषामा राख्छौँ, होइन। सामान्यतया गरिबीको तथ्याङ्कहरू हामी लिँदा अब बहुआयामिक गरिबीको चाहिँ तथ्याङ्कभन्दा त्यो चाहिँ आयमूलक गरिबीको आधारमा गरिबी पहिचान गर्न यो चाहिँ सूचक हिसाबले सजिलो हुने भएको हुनाले हामी आयमूलक गरिबी आय उसको आय गणनाका आधारमा गरिबीको अवस्था सामान्य हिसाबले कायम गर्छौँ। 20.27 त्यो हो, होइन। यो प्रदेशगत हेर्दा सबैभन्दा बढी गरिब चाहिँ सुदूरपश्चिम प्रदेशमा देखिन्छ, 34.16% होइन। अनि गण्डकी 11.88% गरिबीको दरमा छ। यसर्थ यो गरिबीको तथ्याङ्कले पनि अब सुदूरपश्चिम प्रदेशमा यो चाहिँ इन्टरभेन्सन बढी गर्नुपर्ने देखिन्छ। हाम्रो चाहे प्राकृतिक स्रोत वित्त आयोगको राजस्व बाँडफाँडको माध्यमबाट होस् अथवा समग्र हाम्रा चाहिँ होइन वित्तीय हस्तान्तरणको माध्यमबाट होस् अथवा समग्र शासकीय अभ्यासहरूको प्रभावकारिताबाट होस्, सुदूरपश्चिमको चाहिँ गरिबीको अवस्था उच्च देखिन्छ। त्यसलाई न्यूनीकरण गर्न जरुरी छ, होइन। गरिबीको विभिन्न तथ्याङ्कहरू, गरिबीका कारणसँग रिलेटेड तथ्याङ्कहरू छन् यहाँ। अघि पनि हामीले भन्यौँ होइन, 46% दलितहरू गरिब छन्, जातीय हिसाबले सबैभन्दा गरिब दलित छन्, होइन। 5% धनीसँग 37% जमिन छ लगायतका तथ्याङ्कहरूले पनि गरिबीको अवस्थालाई, गरिबीको कारणहरूलाई इन्डिकेट गर्दछ। विभिन्न तथ्याङ्कहरू छन्, हेर्नु होला, होइन। चौथो जीवनस्तर सर्वेक्षण अनुसार चाहिँ बजार पहुँच भएको जनसङ्ख्या 72.7, सहकारी संस्थाको पहुँच भएको 83.3, ब्याङ्कको पहुँच भएको 74.2, होइन, लगायतको अवस्था छ। यो गरिबीको सन्दर्भमा भिसियस साइकल तपाईँहरूलाई थाहा नै छ, होइन। यसको चाहिँ डिमान्ड साइड र सप्लाई साइडको युटिलाइजेसनको हिसाबले होइन फरक फरक भिसियस साइकलहरू छ। डिमान्ड साइडबाट हेर्दा लो इन्कम, लो इन्कम भएपछि लो सेभिङ, लो सेभिङ भएपछि लो इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमै कम भएपछि क्यापिटल फर्मेसन पनि कम हुने, अनि लो प्रोडक्टिभिटी हुने, होइन। र अनि त्यो लो इन्कमका कारणले गर्दा उसको चाहिँ भिसियस साइकलबाट बाहिर निस्कन नसक्ने। रिसोर्स युटिलाइजेसन हिसाबले लो इन्कम भएपछि मार्केट पनि स्मलै हुने भयो, होइन। मार्केट स्मल भएपछि इन्भेस्टमेन्ट यो मोटिभेसन, इन्भेस्टमेन्टको लागि मोटिभेसनै हुने भएन, कम हुने भयो, होइन। त्यसपछि low capital level, low productivity, low income, यो किसिमको भिसियस साइकल रहेको छ। कन्जम्सन प्याटर्नको हिसाबले पनि यो साइकलबाट हेर्नु होला। हामीले के प्रयास गऱ्यौँ त गरिबी निवारणका सन्दर्भमा अहिलेसम्म भन्दा हामी संवैधानिक व्यवस्थाबाटै हामीले प्रयासहरू गरेका छौँ। संविधानमा जुन समावेशीकरण, सामाजिक न्यायका लागि गरिएका व्यवस्थाहरू छन्, प्रत्यक्ष रूपमा तिनै हुन् कि गरिबी न्यूनीकरणका लागि, निवारणका लागि हामीले गरेका प्रयासहरू, संवैधानिक प्रयास, होइन, जसमा राजनीतिक समावेशिता, प्रशासनिक समावेशिता, होइन, आर्थिक समावेशिता, सामाजिक समावेशिता, पर्यावरण र धार्मिक समावेशिता। के हामीले सामाजिक न्याय कायम गर्न जे प्रयासहरू गरेका छौँ, सामाजिक न्याय के का लागि भन्दा गरिबी न्यूनीकरणका लागि। अल्टिमेटली यसको चाहिँ आउटपुट कहाँ देखिन्छ? गरिबीमा देखिन्छ। यसर्थ संविधानमा हामीले त्यो व्यवस्था गऱ्यौँ। सुशासन सञ्चालन व्यवस्थापन ऐनले नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू मध्ये गरिबी न्यूनीकरण, यो चाहिँ आर्थिक उदारीकरण, सामाजिक न्याय, यी सबै विषयहरू प्राथमिकतामा छन्। समग्रमा गरिबी निवारण लक्षित आर्थिक नीतिहरू तर्जुमा र कार्यान्वयन गर्नुपर्छ भन्ने विषयको दिशानिर्देश सुशासन सञ्चालन व्यवस्थापन ऐनले गरेको छ।
होइन। अब गरिबी निवारण नीति 2076 जो विस्तृत नीति हो होइन, यसले पनि विभिन्न चाहिँ नीतिहरू निर्देश गरेका छ। गरिब व्यक्ति तथा परिवारका लागि मुलुकमा उत्पादनशील रोजगारी र स्वरोजगार सिर्जना गर्ने विषयहरू, अनि यो चाहिँ साधन स्रोतमा न्यायपूर्ण पहुँच र सहभागिताको विषयहरू, विभिन्न विषयहरू नीतिगत व्यवस्थाहरू गरेको छ। मूलत सातौं योजनादेखि गरिबी निवारणलाई संस्थागत प्रयासहरू सुरु गरिए। आठ योजनाको प्रमुख लक्ष्य नै गरिबी निवारण थियो। नौ योजनाले 2017सम्म गरिबी 10%मा झार्ने लक्ष्य राख्यो। दशौं योजनादेखि चाहिँ हामीले यो तीन प्रकारकै होइन आयमूलक, मानवीय र सामाजिक वञ्चितीकरण गरी तीन आयाममा राखी रणनीतिक योजना तर्जुमा गर्न थालियो होइन। 13 योजनाले 2022सम्म विकासशील राष्ट्रमा स्तरोन्नतिको सोच, आर्थिक तथा मानवीय गरिबी घटाई आम जनताको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने उद्देश्य राखियो। अनि चौधौं योजनामा सामाजिक वञ्चितीकरणमा सुधार गर्दै गरिबी निवारण गर्ने लक्ष्य राखियो। 15 योजनाले होइन गरिबीको रेखामुनिको जनसङ्ख्या एकल अङ्कमा ल्याउने, 81सम्म शून्य गरिबी कायम गर्ने भन्ने लक्ष्य राखेको थियो। अब एकल होइन, अब यहाँ दोहोरो अङ्कमै छ। 16 योजनाले पनि गरिब लक्षित कार्यक्रमहरू, साधन स्रोत तथा सार्वजनिक सेवामा समतामूलक पहुँच स्थापना, होइन रोजगारीका अवसर सिर्जना, सामाजिक सुरक्षाको दायरा वृद्धि, शासकीय प्रणालीमा लक्षित वर्गको अर्थपूर्ण सहभागिता जस्ता विषयहरू राखेको छ। यो एलडिसी ग्रेजुएसन अथवा दिगो विकास लक्ष्य मार्फत गरिबी न्यूनीकरणका सन्दर्भमा होइन विभिन्न यो 16 योजनाले गरेका व्यवस्थाहरू हुन्। सिपमूलक सिपयुक्त श्रम उत्पादन कार्यक्रम, लगानी प्रवर्धन कार्यक्रम, निर्यात अभिवृद्धि कार्यक्रम, होइन निर्यात गन्तव्य देशहरूको विविधीकरण कार्यक्रम, उत्पादन तथा उत्पादकत्व क्षमता अभिवृद्धि कार्यक्रम, बजार पहुँच औद्योगिकरण विकास कार्यक्रम, निजी क्षेत्र प्रवर्धन कार्यक्रम लगायत होइन। यो 16 योजनाको लक्ष्य हेर्दा अब गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या चाहिँ 20.3बाट अब 12%मा झार्ने 85 साइजसम्म त्यो टार्गेट देखिन्छ। अब हाम्रा चाहिँ अघि हामीले कुरा गऱ्यौँ, हेर्नुहोस् है, 15 योजनाले एकल अङ्कमा चाहिँ झार्ने भनेको थियो होइन। हामीले योजनाको कुरा गर्दा अस्ति भन्यौँ कि होइन भियतनाममा कुनै पनि योजनाले राखेको लक्ष्य पुरा नभएसम्म त्यही चाहिँ टार्गेट, त्यही योजना निरन्तरता दिइन्छ भन्दै गर्दा हाम्रो सन्दर्भमा गरिबी निवारणको सन्दर्भमा फरक फरक योजनाले फरक फरक व्यवस्थाहरू गर्दै हामी अगाडि बढिरहेका छौँ। यसले गर्दा पनि हाम्रो यो योजनागत संस्थागत प्रयास छ त्यसो पनि तालमेल मिलेको देखिँदैन। नौ योजनाले नै 2017सम्म 10%मा गरिबी झार्ने लक्ष्य राखेको र हामी अगाडि बढेको। आज हामी 16 योजना आउँदा 12%मा झार्ने भन्दैछौँ भने चाहिँ हाम्रो यो योजना तर्जुमा हाम्रो चाहिँ टार्गेट सेटिङहरू पनि महत्त्वाकांक्षी भए अथवा हाम्रो समग्र शासकीय प्रबन्ध अनपेक्षित रूपमा यसको कार्यदक्षता कमजोर भयो भन्न पनि सकिन्छ होइन। समग्र योजना तर्जुमा र कार्यान्वयनको अवस्थालाई विश्लेषण गर्दा होइन।